म फाइनेन्समै काम गर्छु, तर म अब अथोराइज फाइनेन्स एडभाइजर नभएको भएर फाइनेन्सको स्ट्रेट त्यसरी एडभाइस चाहिँ दिन मिल्दैन। तर फाइनेन्स अलिकति डिफ्रेन्ट कुराहरूले डिटरमाइन गर्छ। एउटा अफिसियल क्यास रेट भन्ने हुन्छ, जुन चाहिँ रिजर्भ ब्याङ्कले आधारित गर्छ। हाम्रो न्युजिल्यान्डको अफिसियल क्यास रेट चाहिँ लास्ट छवटा डिसिजनमा चाहिँ, जुन चाहिँ क्वार्टरली डिसिजनहरू भइरहेको हुन्छ, एभ्री डिसिजनमा चाहिँ drop interest rate, official cash rate drop भएको छ। त्यो भनेको चाहिँ के हो भने जब रिजर्भ ब्याङ्कले अफिसियल क्यास रेट ड्रप गर्छ, तब गएर ब्याङ्कहरूले पनि आफ्नो इन्ट्रेस्ट रेट ड्रप गर्छ। जब इन्क्रिज गर्छ, त्यस्तै गरेर इन्क्रिज पनि हुन्छ। इन्ट्रेस्ट रेट बढ्ने बित्तिकै के हुन्छ भने बिजनेसहरूलाई पनि एक्स्ट्रा भार पर्छ, किनभने उनीहरूले अब त्यही अनुसारले आफ्नो रिपेमेन्टहरू बढी पे गर्नु पर्यो, अनि त्यो अनुसारले उनीहरूको कस्ट बढ्छ। अनि त्यो अनुसारले अब फ्युल प्राइसेसहरू पनि बढ्ने चान्सेस भयो, ग्रोसरी पनि बढ्ने चान्सेस भयो। अनि त्यसले गर्दा चाहिँ इन्फ्लेसन डिटरमाइन हुन्छ। इन्फ्लेसन बढ्ने बित्तिकै अनइम्प्लोइमेन्ट रेट पनि त्यही अनुसारले बढ्ने चान्सेस चाहिँ हाई हुन्छ, किनकि मान्छेहरूले अब बिजनेसमा एक्सपेन्स बढ्ने बित्तिकै लेअफहरू सुरु हुन्छ नि। त्यही भएर यो सबै टाइमिङको पनि ऊ हो, किनकि अब कोभिड पछि पनि हाम्रो न्युजिल्यान्डको इकोनोमी डाउनै थियो। तर कोभिड पछि जब हाम्रो बोर्डरहरू क्लोज भयो, त्यसपछि बाहिरबाट मान्छेहरू नआएको भएर यहाँ चाहिँ कति फिल्डहरूमा, जस्तो मेडिकल फिल्डहरूमा जबको डिमान्ड एकदमै हाई। तर अहिले पछिको अलिकति ड्युरेसन पास भइसकेपछि त्यो जब फिल भइसक्यो। भनेपछि त्यही अनुसारले अरू जबहरूमा पनि भ्याकेन्सीहरू हुनसक्छ होला। फर इक्जाम्पल, हामी अब इमिग्रेसनको।